हेर्नुहोस् है साथीहरू, आज हामी दिप्चुर बिउ राख्न आएको छौँ। पहिला गोरुले जोतेर पछि हामीले कोदालीले अलिअलि जिलाएर बिउ राख्छौँ हामी धानको बिउ। अब सकिसक्न लागेको छ। तल्लो गरामा जिलाइसक्यौँ। बुवाले मल छर्दै हुनुहुन्छ, बाख्रा मल पनि हाल्छौँ हामीले। हामीले जिलाइसक्यौँ। अब बुवाले धान छर्दै हुनुहुन्छ। हामीले धानको बिउ यसरी राख्छौँ, धुले बिउ राख्छौँ हामीले। पारी ठाडा टिप्पर डोजरहरू चलिरहेको छ। अन्तत हामीले बिउ राखिसक्यौँ गुनाबारी ढुँडिने। आज हामी दिप्चुर बिउ राख्न आएछौँ। हामी दुई बहिनी अनि बुवा तिनजना भएर आएको हामीले। अब जिलाइसक्यौँ। धानको बिउ छर्दै हुनुहुन्छ बुवाले। झरिसकेपछि बद्दैले ढाकेर घाँस काटेर हामी घर जान्छौँ। तल्लो घरमा हामीले जिलाइसकेर नि धानको बिउ छरिसक्नु भएको छ बुवाले। दिदीले बद्दै हाल्दै हुनुहुन्छ। हामीले यसरी बद्दैले ढाक्छौँ, चराले खान्छ भनेर। बद्दैले हामीले यसरी ढाक्छौँ धानको बिउ चराले खान्छ भनेर। हामीले धानको बिउ छरिसकेपछि हामीले यसरी कोदालीले फन्नाउँछौँ। धानको बिउलाई हामीले पुर्छौँ, उम्रिन्न भनेर हामीले यसरी कोदालीले फन्नाएर राख्छौँ। तल्लो गराएको त छापा हालिसक्यौँ, ढाकिसक्यौँ हामीले। अब यो गरा छ, यो गरा ढाकेर सकेर घर जाने हो। अब हामीले बिउ राखिसक्यौँ, बद्दैले ढाकेर नि सक्यौँ। अब हामी घर जानु लागेको छौँ। हेर्नुहोस्, शङ्कर 312 धान हो, G10 दुई थरी धान राखेको छौँ हामीले। हेर्नुहोस् है साथीहरू, हाम्रो दिप्चुरको मकै यस्तो छ, हेर्नुहोस् त।
तल छ, जङ्गलै जङ्गल छ हेर्नुहोस्। यहाँ माथितिर बेसार छ, तलकै मकै छर्याएको छौँ। अब हामी घर जान लागेको छौँ। जेमोटको घाँस खसालेर छेमलेर घर लैजान लागेको छौँ। घाँस डोकामा हालेर लगेर जान लाग्छौँ हामी, अलिअलि डोकामा हालेर। अब हामी घरतिर लाग्यौँ। घाँस डोकामा बोकेर हामीले।